सो यहाँनिर हामीले विकली चार्ट हेर्छौँ भने पनि मार्केटले के गरिसकेको छ त भन्दाखेरि यहाँनिर चेन्ज अफ क्यारेक्टर गरिसकेको छ है त। भन्नुको अर्थ यो जोनभन्दा माथि विकली क्यान्डलले क्लोजिङ दिइसकेको छ। सो अब आउने आगामी हप्ता अथवा आगामी महिनामा चाहिँ अबको 2-4 हप्तामा चाहिँ हामीले 2800 2900को जोनतिर नेप्सेलाई चाहिँ देखिरहेको हुन सक्ने सम्भावना बढी छ है। त्यही अनुसार चाहिँ तपाईँले चाहिँ प्लान गर्नुहोला। सो ट्रेडिङ गर्नुको लागि चाहिँ डिसिप्लिन मेन्टेन गरेर रुल्स अनुसार फलो गर्न सक्नुपर्छ, प्रोफिट मजाले कमाइन्छ। सो यो पनि अप ट्रेन्डमै छ। सो त्यही भएर चाहिँ त्यही अनुसार चाहिँ तपाईँहरूले प्लान गर्नुहोला। अब आउने आगामी दिनहरू भनेको आगामी वर्षहरू यो 2026 भनेको एकदमै राम्रो छ कि, त्यही भएर चाहिँ एकदम विश्वास राखेर अगाडि चल्नुहोला। यदि तपाईँ पनि यो ए प्लस सेटअप अनुसार कम्प्लिट सेटअपको एक्सप्लेन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। आगामी आउने भिडियोहरूमा चाहिँ हामी यसलाई कभर गर्नेछौँ है त। यदि तपाईँले हामीलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने हामीले चाहिँ धेरै भिडियोहरू चाहिँ नेप्सेको स्टकहरू एनालाइसिस गरेर कसरी किन्ने कसरी बेच्ने होइन, अब कुन स्टकले प्रोफिट दिन्छ भनेर चाहिँ एनालाइसिस गरेर हामीले दिइरहेको हुन्छौँ। र प्रिमियम ग्रुप जोइन गर्नुको लागि कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा है, कुनै पनि भिडियोको यसरी डिस्क्रिप्सन बक्समा आउनुभयो भने यहाँनिर नम्बर छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यसमा तपाईँले जोइन गर्न सक्नुहुन्छ है त। प्रिमियम ग्रुप जोइन लिङ्क भनेर यसरी दिएको छ, यो नम्बरमा पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ है त।